एक समय थियो दुःख लागेको बेला भित्तामा टेकेर आँसु लुकाउँथिन् समीक्षा अधिकारी। समाज त परि जाओस्, सामाजिक सञ्जालले समेत न्यायको सट्टा उल्टै चरित्र हत्या गरेको थियो उनलाई। संवेदनशील न्यायिक प्रक्रियाबीच एक गायिकाले कहिल्यै नचाहेको प्रचार पाए अश्लील कमेन्ट, ट्रोल र खिसीटुरीका रूपमा। मानसिक सन्तुलन गुमाउने नजिक पुगेकी समीक्षा त्यस बेलामा मौन बसिन्, तर अब उनले मौनताको मोह छाडेकी छन्। समीक्षा अधिकारीले अब ट्रोलको मुखुन्डो फाल्न थालेकी छन्, जसले उनलाई 10 लाखको आरोप लगायो। त्यसको प्रोफाइलमा गएर दुई छोरी भएको देखिन् र एक चोटिलो प्रश्न सोधिन्, भोलि तपाईँकी छोरीलाई पनि कोहीले यसरी नै कमेन्ट गरोस् भन्ने के सहन सक्नुहुन्छ? त्यसपछि आएको माफीनामा समीक्षाको जित मात्र थिएन, त्यो डिजिटल दुर्व्यवहार विरुद्धको साहसिक आवाज थियो।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
अहिले अर्की गायिका एलिना चौहानले पनि सामाजिक सञ्जालमा आफ्नो व्यक्तिगत जीवनमा अनावश्यक टिप्पणी गर्ने प्रयोगकर्ताको नामसहित परिचय खुलाउन थालेकी छन्। समीक्षाको शैली अपनाउँदै एलिनाले पोस्टमा ट्रोलरको लिङ्कसहित यिनी हुन् मलाई माफी गर्ने भनेर सार्वजनिक नै गरिदिन् र उनले फेसबुक लाइभमा आएर समेत आफ्नो कुरा राखिसकेकी छन्। अभिनेत्री ऋचा शर्मा र टिकटकर प्रिज्मा खतिवड़ाले पनि पहिले नै यस्तो कदम चालिसकेका थिए। उनीहरूले पटक पटक सामाजिक सञ्जालमा आएका आपत्तिजनक कमेन्टको पर्दाफास गर्दै आएका छन्। समीक्षा र एलिना दुवैलाई ट्रोल गर्नेहरूले अहिले माफी माग्न थालेका छन्। कसैले कमेन्टमा, कसैले इनबक्समा त कसैले अडियो पठाएर नै। यो सामान्य कुरा होइन। डिजिटल दुर्व्यवहार विरुद्धको सामूहिक प्रतिकार अब देखिन थालेको छ। यो हिम्मत, साहस र सशक्तताको कथा हो, जहाँ कलाकारहरू अब सहेर होइन, बोलेर आफ्नो सुरक्षा गर्दैछन्। सामाजिक सञ्जालको भित्तामा लेखिएको चरित्र हत्या अब मौन रहन सक्दैन।